सम्पूर्णलाई नमस्कार, म अनमोल शर्मा। हामीले नेपाली साहित्य चौतारी ग्रुपको सहयोगमा गत साता देशभर फैलिएको कोरोना भाइरस सम्बन्धी मुक्तक प्रतियोगिता राखेका थियौँ, जस अन्तर्गत हामीलाई करिब 90 जना मुक्तकीय मनहरूले मुक्तक पठाउनु भएको थियो। त्यस अन्तर्गत पहिलो चरणको मुक्तक छनौटमा टप 20 मुक्तकहरू परेका छन्। ती टप 20 मुक्तकहरूलाई मैले वाचन गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। प्रतियोगी नम्बर 1, सूचना छ जनहितमा जारी, सचेत हुनुहोला, बच्चा वृद्धलाई पर्ला भारी, सचेत हुनुहोला। सूचना छ जनहितमा जारी, सचेत हुनुहोला, बच्चा वृद्धलाई पर्ला भारी, सचेत हुनुहोला। साबुन पानी अनि सबैलाई नमस्कार गरौँ, यति दिएपछि त जानकारी, सचेत हुनुहोला। प्रतियोगी नम्बर 4, जान्दा जान्दै पनि यो बेला नगर्नुहोला, आफ्नै ज्यानलाई आफै हेला नगर्नुहोला। जान्दा जान्दै पनि यो बेला नगर्नुहोला, आफ्नै ज्यानलाई आफै हेला नगर्नुहोला। यी कुरामा ध्यान नदिए कोरोना सर्न सक्छ, सभा समारोह अनि भेला नगर्नुहोला। प्रतियोगी नम्बर 5, भएर सबै आज्ञाकारी पाखा लाउनुपर्छ, पालना गरेर जिम्मेवारी पाखा लाउनुपर्छ। भएर सबै आज्ञाकारी पाखा लाउनुपर्छ, पालना गरेर जिम्मेवारी पाखा लाउनुपर्छ। यो सङ्कटको घडीमा सतर्कता अपनाउँदै कोरोनाको महामारी पाखा लाउनुपर्छ। प्रतियोगी नम्बर 7, साबुन पानीले राम्रोसँग हात धुनुहोस्, केही हुँदैन, चिन्ता लिएर दिनरात नरुनुहोस्, केही हुँदैन। साबुन पानीले राम्रोसँग हात धुनुहोस्, केही हुँदैन, चिन्ता लिएर दिनरात नरुनुहोस्, केही हुँदैन। कोरोना भन्दा झन ठुलो रोग डर हो मित्र, ध्यान दिएर सतर्कता अपनाउनुहोस्, केही हुँदैन। प्रतियोगी नम्बर 14, बुझ्दैन माया ममता यसले हरेकको सास गनेर आएको छ, ठुलो सानो धनी गरिब गर्छु सर्वनाश भनेर आएको छ। बुझ्दैन माया ममता यसले हरेकको सास गनेर आएको छ, ठुलो सानो धनी गरिब गर्छु सर्वनाश भनेर आएको छ। बुझे जानेको नियम पालना गरी आफू बचौँ र बचाउँ साथी, कोरोना भाइरस तपाईँ हामीकै आसपास बनेर आएको छ। प्रतियोगी नम्बर 15, व्यर्थै परिएला नि रोगको फेला, विचार गर्नुहोला, भिडभाडमा जान हुन्न यस्तो बेला, विचार गर्नुहोला। व्यर्थै परिएला नि रोगको फेला, विचार गर्नुहोला, भिडभाडमा जान हुन्न यस्तो बेला, विचार गर्नुहोला। मास्क लगाउनुपर्छ हरेक समयमा, हात धुनुपर्छ, नत्र कोरोनाको शिकार भइएला, विचार गर्नुहोला। प्रतियोगी नम्बर 16, नगरी गल्ती अनि नगरी भुल सचेत हुनुपर्छ, आफ्नो ठाउँबाट बिल्कुल सचेत हुनुपर्छ। नगरी गल्ती अनि नगरी भुल सचेत हुनुपर्छ, आफ्नो ठाउँबाट बिल्कुल सचेत हुनुपर्छ। कोरोनाको महामारीले विश्व आतङ्कित पार्दा हटाएर सबैले वरिपरिको हुल सचेत हुनुपर्छ। प्रतियोगी नम्बर 24, गाउँ सहर नभनी सबैलाई सम्झिनु पर्यो, कोरोना भाइरसकै बारेमा धेरै बहकिनु पर्यो। गाउँ सहर नभनी सबैलाई सम्झिनु पर्यो, कोरोना भाइरसकै बारेमा धेरै बहकिनु पर्यो। चुनावको प्रचार प्रसारमा फ्री टिसर्ट दिने पार्टीले कोरोनाबाट बच्नलाई मास्क फ्री दिनु पर्यो। प्रतियोगी नम्बर 36, घर बाहिर ननिस्किने बानीले ज्यान जोगिन सक्छ, बेलैमा अपनाएको सावधानीले ज्यान जोगिन सक्छ। घर बाहिर ननिस्किने बानीले ज्यान जोगिन सक्छ, बेलैमा अपनाएको सावधानीले ज्यान जोगिन सक्छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाबाट बच्न मिची मिची हात धुँदा साबुन पानीले ज्यान जोगिन सक्छ। प्रतियोगी नम्बर 44, लाग्नेलाई लागिहाल्यो, अरूलाई सर्न नदिनु, सङ्क्रमितलाई मान्छेको भिडमा पर्न नदिनु।
लाग्नेलाई लागिहाल्यो, अरूलाई सर्न नदिनु, सङ्क्रमितलाई मान्छेको भिडमा पर्न नदिनु, सचेत हुनुपर्छ। कोरोना सङ्क्रमण हुनेहरू आफू मरे पनि यो रोगले अरूलाई मर्न नदिनु। प्रतियोगी नम्बर 52, महामारीले डुब्दैछ संसार, जिम्मेवार कसले लिन्छ? न त ओखती छ न उपचार, जिम्मेवार कसले लिन्छ? महामारीले डुब्दैछ संसार, जिम्मेवार कसले लिन्छ? न त ओखती छ न उपचार, जिम्मेवार कसले लिन्छ? भित्रिसक्यो हाम्रो देशमा पनि कोरोना भाइरस, उपाय दे नेपाल सरकार, जिम्मेवार कसले लिन्छ? प्रतियोगी नम्बर 53, नगर्नुहोस् अटेरी, कोरोनाले छुन सक्छ, बोझ पचाउँदाखेरि कोरोनाले छुन सक्छ। नगर्नुहोस् अटेरी, कोरोनाले छुन सक्छ, बोझ पचाउँदाखेरि कोरोनाले छुन सक्छ। देश लकडाउन र महामारीमा छ यति बुझ्नु, डुल्नु हुँदैन फेरि कोरोनाले छुन सक्छ। प्रतियोगी नम्बर 57, हुँदैन सहरमा सफा पानी, चिन्ता लागिरहेछ, गर्न सक्छ आफैलाई हानि, चिन्ता लागिरहेछ। हुँदैन सहरमा सफा पानी, चिन्ता लागिरहेछ, गर्न सक्छ आफैलाई हानि, चिन्ता लागिरहेछ। भर्खर देशमा कोरोना आएको खबर पाइयो, उता भाइ छ राजधानी, चिन्ता लागिरहेछ। प्रतियोगी नम्बर 61, देखिँदैन कोरोना वारपार, सचेत रहनुहोला, भएका छन् लाखौँ बिमार, सचेत रहनुहोला। देखिँदैन कोरोना वारपार, सचेत रहनुहोला, भएका छन् लाखौँ बिमार, सचेत रहनुहोला। ऊ त एउटा ज्यानमारा कोरोना भाइरस हो, आउँछ जान्छ बारम्बार, सचेत रहनुहोला। प्रतियोगी नम्बर 65, साबुन पानीले हात धुन थालौँ, केही हुँदैन, मनमा भएको डर चिन्ता फालौँ, केही हुँदैन। साबुन पानीले हात धुन थालौँ, केही हुँदैन, मनमा भएको डर चिन्ता फालौँ, केही हुँदैन। विश्व महामारी कोरोनाबाट बच्नका लागि सबैलाई नमस्ते गर्ने बानी बसालौँ, केही हुँदैन। प्रतियोगी नम्बर 69, केही गर्नुस् अघि सर्नुस्, कोरोनाले छुन्न, सरसफाइमा लागि पर्नुस्, कोरोनाले छुन्न। केही गर्नुस् अघि सर्नुस्, कोरोनाले छुन्न, सरसफाइमा लागि पर्नुस्, कोरोनाले छुन्न। साबुन लगाई हात धुनुस्, बाहिर नजानुस्, खोक्दा मुख छोप्ने गर्नुस्, कोरोनाले छुन्न। प्रतियोगी नम्बर 71, कोरोनाले सबै सपना टुटाउँछ कि डर भो, नाता गोता आफन्त नै छुटाउँछ कि डर भो। कोरोनाले सबै सपना टुटाउँछ कि डर भो, नाता गोता आफन्त नै छुटाउँछ कि डर भो। कस्तो भयावह महामारी आयो यो धरतीमा, परदेशमा जिन्दगानी लुटाउँछ कि डर भो। प्रतियोगी नम्बर 72, लकडाउन गरेको बेला किन हो नियम उल्लङ्घन गर्छन्, बच्ने उपाय जे नगर भनेको हुन्छ त्यही गर्न अघि सर्छन्। लकडाउन गरेको बेला किन हो नियम उल्लङ्घन गर्छन्, बच्ने उपाय जे नगर भनेको हुन्छ त्यही गर्न अघि सर्छन्। यसरी बाँच्ने उपाय उल्लङ्घन गर्दै जाने नै हो भने हामीले चाइना र इटली भन्दा बढी जनता नेपाली मर्छन्। चाइना र इटली देशका जनताभन्दा बढी नेपाली मर्छन्। प्रतियोगी नम्बर 73, जिन्दगी अमूल्य हुन्छ, बारम्बार पाइँदैन, लागि हालेमा कोरोनाबाट पार पाइँदैन। जिन्दगी अमूल्य हुन्छ, बारम्बार पाइँदैन, लागि हालेमा कोरोनाबाट पार पाइँदैन। म यसकारण सचेत रहन आग्रह गर्दछु, नेपालमा पखाला लागे उपचार पाइँदैन। अन्तिम मुक्तक प्रतियोगी नम्बर 77, हुँदै हुने छैन हाम्रो जित, कसले हेर्छ र, भइहाल्छ मृत्यु निश्चित, कसले हेर्छ र। हुँदै हुने छैन हाम्रो जित, कसले हेर्छ र, भइहाल्छ मृत्यु निश्चित, कसले हेर्छ र। धनीहरूले मात्र उपचार पाउने पनि गरिबहरू भए सङ्क्रमित, कसले हेर्छ र। गरिबहरू भए सङ्क्रमित, कसले हेर्छ र। हामीलाई रचनाहरू पठाएर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै आफ्ना अमूल्य रचनाहरू पठाएर हाम्रो प्रतियोगितालाई साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। जो जो टप 20 पर्नुभयो सम्पूर्णलाई बधाई तथा शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।